न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता रबि लामीछानेबारे सोसल मिडियामा देवत्वकरण र अपराधीकरणको सिलसिला सुरु भएको छ। प्रेस काउन्सिलमा बुधबार आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्ने नेपाल पत्रकार महासंघका सभापति गोविन्द आचार्य लगायतका धेरै वक्ताहरूले रबि लामीछानेको खुलेरै आलोचना गरे। त्यहाँ केही सरकारी कागजात पनि देखाइयो, जसमा लामीछानेले गरिरहेका कार्यलाई गैरकानुनी करार गरिएको छ। नुवाकोट घर भई हाल किर्तिपुर बस्ने लक्ष्मण विकले गत माघ 27 गते प्रेस काउन्सिलमा एउटा निवेदन दर्ता गराएका थिए। रबि लामीछाने विरुद्ध परेको सो उजुरीमा रबि लामीछाने बिना अनुमति व्यक्तिको कार्यकक्ष र घरमा घुसी अनर्गल रूपमा भ्रामक समाचार बनाउनु र भिजुअल खिच्ने र आम सिधासादा जनतालाई दुःख दिने गरेको आरोप लगाइएको छ। निवेदनमा लामीछाने अमेरिकी आप्रवासी रहेको र सूचना विभागबाट अनुमति नलिई पत्रकारिता गरिरहेकोले उनीमाथि कारवाही गर्न माग गरिएको छ। विकको निवेदन परेपछि प्रेस काउन्सिलले रबि लामीछानेसँग स्पष्टीकरण मागेको थियो। अमेरिकाबाट केही सिकेर नेपाल फर्केको बताउने लामीछानेले स्पष्टीकरण दिने क्रममा नम्र एवं सभ्य भाषाको प्रयोग गर्नुको साटो प्रेस काउन्सिलकै पदाधिकारीलाई धम्की दिने काम गरेका थिए। लामीछानेले आफ्नो लिखित जवाफमा काउन्सिलमा रहेका केही उच्च पदस्थ व्यक्तिहरूले सञ्चालन गरेको पत्र पत्रिका मार्फत वर्षौंदेखि ब्ल्याकमेलिङको धन्दा चलेको छ, जसको अध्ययन अन्तिम चरणमा पुर्याएको छु भन्ने धम्की समेत दिएका छन्। लामीछानेले पत्रकारको नियामक निकाय प्रेस काउन्सिललाई चुनौती दिँदै भनेका छन्, ढोगीहरूको अग्रता रहेको काउन्सिलले पठाएको पत्रलाई आगामी दिनमा प्राथमिकता दिन्न। आफू पत्रकार भइ नसकेको बताउने लामीछानेले आफ्नो लिखित जवाफमा सूचना विभागमाथि समेत थ्रेट जारी गरेका छन्। उनले भावुक हुँदै सूचना विभागबाट अहिलेको अवस्थामा प्रेस पास समेत नलिने धम्की दिएका छन्। लामीछानेले जवाफी पत्रमा भनेका छन्, अहिलेको अवस्थामा प्रेस पास लिनुभन्दा यो पेसा नै त्यागेर दोबाटोमा जुत्ता पालिस गर्न पाए बरु गर्वको अनुभूति गर्नेछु। पत्रकारहरूको सम्पर्क निकायमा रहेका राज्यका नियामक निकायहरूलाई नै नमान्ने बरु दोबाटोमा जुत्ता पालिस गर्ने चेतावनी दिने लामीछानेले आफू पत्रकार नभएको र कार्यक्रम सञ्चालक मात्रै भएको बताएका छन्। यद्यपि सूचना विभागमा न्युज 24बाट बुझाइएको पत्रकारहरूको सूचीमा भने उनी स्थायी कर्मचारी रहेको जनाइएको छ। रबि लामीछानेले आफूसँग अमेरिकी पासपोर्ट रहेको जवाफी पत्रमा स्वीकार गरेका छन्, तर त्यो अमेरिकी पासपोर्ट फिर्ता गर्ने प्रोसेसमा रहेको उनले स्पष्टीकरण दिएका छन्। विगतमा नेपाली नागरिकता समेत त्यागेर अमेरिका पलायन भएका उनी यसअघि दिएको स्पष्टीकरणमा अमेरिकामा घर, गाडी इत्यादि खरिद गर्दा लाग्ने ऋण तिर्न बाँकी रहेकोले अमेरिकी नागरिकता र पासपोर्ट फिर्ता गर्न प्राविधिक रूपमा समय लाग्ने स्पष्ट पारेका थिए। आफ्नी श्रीमती र बालबच्चा उतै रहेको समेत उनले स्पष्ट पारेका छन्। सरकारी कागजात के भन्छन् त? रबि लामीछानेले प्रेस काउन्सिललाई लेखेको जवाफमा आफूले श्रम विभागबाट वर्क पर्मिट लिएको बताएका छन्। साथै उनले नेपालमा भिसा लिएर वैधानिक रूपमा विगत 4 वर्षदेखि काम गरिरहेको दावी गरेका छन्। सूचना विभाग, सञ्चार मन्त्रालय, गृह मन्त्रालय र अध्यागमन विभागका साथै श्रम विभाग लगायतका निकायमा पत्राचार समेत गरेका छन्। जवाबमा अध्यागमन विभागले अमेरिकी नागरिक रबि लामीछानेले नेपालमा अवैधानिक रूपमा काम गरिरहेको लिखित जवाब दिएको छ। श्रम विभागले पनि लामीछानेले श्रम स्वीकृति नलिएको जवाफ दिएको छ। लामीछानेको नेपाल बसाई र काम गराई अवैधानिक सिद्ध भएको भन्दै प्रेस काउन्सिलका अधिकारीहरू अब उनले कार्यक्रम सञ्चालन क्रममा ब्ल्याकमेलिङ वा अवैध आय आर्जन गरे नगरेको विषयमा अनुसन्धान गर्नतिर लागेको प्रेस काउन्सिल स्रोतले जानकारी दिएको छ। भूतले खाजा खाइरहेको समय। रबि लामीछाने जतिबेला अमेरिकाबाट नेपाल फर्किए, यो उनका लागि अनुकूल परिस्थिति होइन। प्रहरीहरू नै सुन तस्करीमा संलग्न हुने, नेताहरू मानव तस्करीमा मुछिने, व्यापारीहरू कालो धन्दा लाग्ने अनि टेलिभिजनमा अनुहार देखाएर भित्रभित्रै ब्ल्याकमेलिङ गर्ने विकृति नेपालमा मौलाएको अवस्थामा रबि लामीछाने अमेरिकाबाट नेपाल फर्किएको प्रतिकूल अवस्था हो उनका लागि। अमेरिकामा आफूले लिएको ऋण तिर्न अझै बाँकी नै रहेको लामीछानेले आफै बताएका छन् र त्यो ऋण तिर्ने प्रक्रिया अझै केही समय लाग्ने उनको अभिव्यक्ति छ। नेपाली मिडियामा काम गरेकै भरमा लामीछानेले अब अमेरिकाको सरकारको ऋण तिर्न सक्लान्? लामीछानेको आर्थिक आय आर्जन स्रोत के हो? प्रेस काउन्सिलका एकजना सदस्य भन्छन्, अरूको रौँ चिरा खोतल्दै हिँड्ने लामीछानेको विषयमा जनमानसमा यस्ता प्रश्न उठ्नु अस्वाभाविक होइनन् र यस्ता प्रश्न उठ्नेहरूलाई गाली नगरिकन लामीछानेले नम्र भाषामा जवाब दिएको खण्डमा मात्रै उनले अमेरिकामा सभ्यता सिकेर आएको रहेछन् भनेर मान्न सकिन्छ।
प्रेस पास भन्दा जुत्ता पालिसमा गर्व। रबि लामीछानेले प्रेस काउन्सिललाई लेखेको जवाफमा अहिलेको अवस्थामा सूचना विभागबाट प्रेस पास लिनुभन्दा यो पेसा नै त्यागेर दोबाटोमा जुत्ता पालिस गर्न पाए आफूलाई गर्व लाग्ने बताएका छन्। उनको यो अभिव्यक्तिले सूचना विभागलाई आकरण चुनौती दिएको छ। त्यति मात्र होइन, यो अभिव्यक्तिले प्रेस पास लिएर गर्वानुभूति गरिरहेका सक्रिय पत्रकारलाई समेत अपमानित गर्ने काम गरेको छ। तर त्योभन्दा बढी लामीछानेको यो अभिव्यक्तिले सबैभन्दा ठूलो व्यङ्ग्य उनीमाथि नै गरेको छ। अहिले सूचना विभागबाट प्रेस पास नलिने र फुटपाथमा बसेर जुत्ता पालिस गर्ने उनको बोली कसरी कार्यान्वयन होला? उनले जुत्ता पालिस गर्न पाए भनेका छन्। अब उनले वर्क पर्मिट पत्रकारको लिन्छन् या जुत्ता पालिस गर्नेको, त्यो पनि हेर्न र रिपोर्टिङ गर्न नेपाली सञ्चारकर्मीहरू पक्कै लालायत हुनेछन्। अन्यथा नेपाली आहान छ, भुक्ने कुकुरले टोक्दैन। अमेरिकाबाट स्वदेश फर्केर पत्रकारिता गर्न पाएका लामीछानेलाई कसैले पनि सडकमा बसेर बुट पालिस गर्न नदिने र गर्वानुभूति गर्न नदिने प्रश्नै छैन। सडकमा बुट पालिस गर्न पाए गर्व लाग्ने लामीछानेको भनाइले चिनिया साहित्यकार लु सुनको व्यङ्ग्यको सम्झना गराउँछ। गरिब हुँदा र सडकमा पुग्दा गर्व महसुस हुन्छ भन्ने ढोगीहरूलाई गतिलो जवाफ दिँदै लु सुनले भनेका छन्, यदि गरिब हुनु सुखको विषय हुन्थ्यो भने धनी मानिसहरू अस्ति नै गरिबलाई ठाउँ नै नरहने गरी सडकमा बोरा ओछ्याएर सुतिरहेका हुन्थे। लामीछानेको पक्षमा आएका तर्कहरू। सामाजिक सञ्जालमा लामीछानेको पक्ष र विपक्षमा दुवै खाले तर्क वितर्कहरू आइरहेका छन्। कतिपयले लामीछानेलाई देवत्वकरण गर्दै उनको नाममा अगाडि भगवान थप्नुपर्छ भनेर फेसबुकमा स्ट्याटस समेत लेख्न भ्याएका छन्। नेपालमा जन्मिएको नागरिकलाई कम्युनिस्ट सरकारले विदेशीकरण गर्न अमेरिकाको डिपोर्ट गर्न खोजेको आरोप लामीछानेका समर्थकहरूले लगाएका छन्। लामीछानेले भ्रष्टाचारीलाई थर्कमान बनाए र त्यही डरले उनीमाथि कानुन लाउन खोजिएको कतिपयको आरोप छ। रवि जस्तो व्यक्ति राजनीतिमा आउनुपर्ने तर्क सामाजिक सञ्जालमा देख्न सकिन्छ र आफूप्रति ब्लाइन्ड सपोर्ट गरिरहेका तिनै समर्थकहरूको बलमा लामीछाने पनि राज्यका निकायहरू विरुद्ध कडा अभिव्यक्ति दिइरहेका छन्। लामीछाने राज्यका निकायहरूलाई भ्रष्ट र खराब देखाउँदै तिनको पालना गर्नुभन्दा सडकमा जुत्ता पालिस गर्ने चेतावनी दिइरहेका छन्। अमेरिकामा धेरै कुरा सिकेर आएको बताउने लामीछानेका अभिव्यक्तिहरू सुन्दा यस्तो लाग्छ कि उनले त्यहाँ सिक्न छुटाएको विषय हो नम्रता र राज्यको कानुनहरूको परिपालन। उनले नेपालका पत्रकारहरूलाई रक्सी र मासुमा बिक्ने जस्ता आरोप समेत लगाएका छन् र आफू मात्रै असल रहेको सिद्ध गर्ने प्रयास गर्दै आएका छन्, जुन उनीभित्र पलाएको अभिमान हो। त्यसो त सामाजिक सञ्जालमा रविको देवात्वकरण मात्रै भइरहेको छैन, उनको आलोचना र निन्दा पनि भइरहेको छ। राष्ट्रवाद, राष्ट्रियता अनि स्वच्छताको कुरा गर्ने रविले नेपाली नागरिकताको त्याग गरेर किन अमेरिकी ग्रिन कार्ड लिए? आफै नेपाली नागरिकता त्याग्ने र सपरिवार विदेश भाग्ने अनि अहिले आएर ठुला कुरा गर्ने भन्ने जस्ता प्रश्न पनि उनीमाथि उठेका छन्। देशमा अरूलाई लाग्ने कानुन रबि लामीछानेलाई पनि लाग्नुपर्छ र उनले पनि नियम र कानुनको परिधिमा बसेर काम गर्नुपर्छ भन्ने मत पनि सामाजिक सञ्जालमा भरपुर पाइन्छ। पत्रकारिता नै गरिसकेपछि पत्रकारहरूले आचार संहिता पालना गर्नुपर्छ अनि सूचना विभागबाट प्रेस पास या अनुमति पत्र लिएर मात्रै पत्रकारिता गर्नुपर्छ। लामीछानेलाई त्यसो नगर्न छुट दिइनु नहुने तर्क पनि बहसमा आएको छ। तर नेपालमै जन्मेको मानिसले अमेरिकी पासपोर्ट र नागरिक त्याग्ने प्रक्रिया अघि बढाएको छु भन्दा भन्दै उनीमाथि डन्डा चलाइनु न्यायसङ्गत नहुने तर्क पनि बलियै गरी उठेको छ। लामीछाने सम्बन्धी बहसहरू हेर्दा यस्तो देखिन्छ कि अरूलाई नियम कानुन सम्झाउने लामीछानेले नेपालमा आइसकेपछि यहाँको पत्रकारिता सम्बन्धी कानुनलाई चुनौती दिनु आफूलाई महान र अरू सबै खराब हुन् भन्ने उनीको कमजोरी देखिन्छ। नेपालमा हल्लाका भरमा भने केही मानिसहरू लोकप्रिय देखिन्छन् र केही फन्डा गरेर बदनाम हुने गर्दछन्। भनिन्छ छिटो तात्ने चिज छिटै सेलाउँछ। विगतमा राष्ट्रवाद र नेपालको मायाको विषयमा कुरा गरेर वाही वाही पत्रकारहरू देशमा बस्न सकिएन भन्दै सुटकेस बोकेर विदेश पलायन भएका उदाहरणहरू प्रशस्तै छन्। अरूलाई सुशासनको पाठ सिकाउने कतिपय पत्रकारहरू बलात्कार केसमा थुनामा परेका उदाहरण पनि छन्। त्यसैले टिभीका स्क्रिनमा ठुला ठुला कुरा गर्दैमा तिनलाई देवता नै ठानिहाल्ने पछौटे चेतनाको फाइदा हाम्रो जस्तो देशमा कतिपयले उठाउँदै आएको तितो यथार्थ पनि छ। साथै एउटा सामान्य युवालाई नेपाल फर्केर केही गर्छु भन्दा भन्दै उनीमाथि ठुलै अपराधीलाई जस्तो गरी सिँगै राज्य संयन्त्रहरू परिचालित हुनु पनि राम्रो सङ्केत भने होइन। राज्यले गैर आवासीय नेपालीलाई नेपालमा काम गर्न उनीहरूको श्रम, सिप र लगानी भित्र्याउन प्रोत्साहन दिने नीति लिइरहेको बेलामा रबि लामीछानेलाई बलिको बोका बनाउनु न्यायसङ्गत कार्य भने होइन। तथापि लामीछानेले पत्रकार आचार संहिता उल्लङ्घन गरेको वा कानुनको उल्लङ्घन गरेको भए उनीमाथि कारवाही हुनु अस्वाभाविक हुँदैन। अरूलाई लाग्ने कानुन र नियम लामीछानेलाई पनि लाग्न सक्छ। गैर आवासीय नेपालीलाई पनि कानुन लाग्छ। उनीहरूका हकमा पनि पत्रकारिता आचार संहिता प्रभावित हुन्छ। हामीले यो लेख लिएका थियौँ onlinekhabar.comबाट र हामीले यसको लिङ्क तल सम्प्रेस गरेका छौँ।